चितवनको रामपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा लगाइएको जस्ताको बार भट्काउने नेकपाका स्थानीय नेता प्रकाश कँडेल तपाईले देखिरहनु भएको छ। यो व्यक्ति पक्राउ परेका छन्। प्रहरीले उनलाई गए राति नै पक्राउ गरी जिल्ला प्रहरी कार्यालयमा राखिसकेको छ। घटनामा संलग्न अन्य 16 जनालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। रङ्गशाला निर्माणमा लगाइएको बार कँडेल नेतृत्वको स्थानीयले भट्काएका थिए। बुधबार बिहान डोजरसहित आएका ती व्यक्तिले जस्तापाताले लगाइएको बार भट्काइदिएका हुन्। बार भट्काउने क्रममा उनीहरूले धुर्मु सुन्तली फाउन्डेसनका कर्मचारीलाई समेत धम्की दिएका थिए। हास्य कलाकार सीताराम कट्टेल धुर्मुसले गरिब जनताले रगत पसिना खर्चिएर बनाउन लागेको क्रिकेट रङ्गशालाको कम्पाउन्ड वाल स्थानीयले डोजर लगाएर छेदविच्छेद अवस्थामा पुर्याइदिएका थिए। नेकपाका स्थानीय तह नेता प्रकाश कँडेलले नेतृत्वमा 100 वा 100 भन्दा बढी सङ्ख्यामा व्यक्तिहरू त्यहाँ आएर रङ्गशाला छेक्न ठड्याइएको जस्ता पाटालाई छेदविच्छेद अवस्थामा डोजरले भट्काएको तपाईले प्रत्यक्ष देखिसक्नु भएको छ। धुर्मुसका अनुसार आफ्नै आँगन अगाडि क्रिकेट रङ्गशाला बन्ने भएपछि स्थानीय उत्साहित भएका थिए र धुर्मुस दम्पतिलाई घडा राखेर अबिर जात्रा गर्दै स्वागत पनि गरेका थिए। तर तिनै स्थानीय बुधबार एका बिहानै डोजरसहित पर्खाल र तार जाली भट्काउन आएको देख्दा आफू मर्माहत भएको उनले बताएका हुन्।
ए बाबा, तपाईँहरूले गर्ने मान्छेहरूलाई गर्न दिनु न, किन गर्न दिनुहुन्न? किन यसरी तपाईँहरूले उतो गर्नुहुन्छ? कि त सुरुमै तपाईँहरूले त्यहाँ लो यहाँ हुँदैन भनेर तपाईँहरूले पहिले नै विरोध गर्नु पर्थ्यो। जब बनाउँदै गइसकेपछि चाहिँ तपाईँहरूले अहिले आएर यो ध्वस्त भ्रष्ट गर्नुपर्ने, यो दुनियाँ संसार नेपाली दाजुभाइ दिदी बहिनीहरू बच्चाहरू आमा बुवाहरूलाई यो रुवाउनु भनेको चाहिँ एकदमै गलत हो। केपी ओली सरकारज्यू, तपाईँले त्यहाँ एकदमै ध्यान दिनुहोस्। तपाईँ चुपो लागेर नबस्नुहोस्। विद्या भण्डारीज्यू, कि तपाईँहरूले हुँदैन यो सकिँदैन नगर भनेर कि तपाईँहरूले भन्नु पर्थ्यो पहिले नै। अहिले आएर चाहिँ यो दुनियाँ दिवाना नाटक गर्नुपर्ने चाहिँ एकदमै ठिक हुँदैन। चाहनु भएको के हो? कहिले चाहिँ भने बम पड्काएर खतम गर्ने, कहिले भने चाहिँ कसैलाई चाहिँ लगेर पक्रेर बोल्दा बोल्दै लगेर चाहिँ थुन्नु पर्ने। यो तपाईँहरूले आदेश, यो सरकारले आदेश नदिकन यो यसरी चाहिँ यो कामै बन्दैन, कामै गर्दैनन्। तपाईँहरूले एकदमै सचेत रहेर चाहिँ तपाईँहरूले घोर यो डोजर चलाउनेहरूलाई चाहिँ तपाईँहरूले समाउनुपर्छ, दायरामा ल्याउनुपर्छ। निर्मला पन्थाको जस्तो चाहिँ तपाईँहरूले पैसा दिएर चाहिँ नछोड्नु होला। अति भयो यो चाहिँ हो। यसमा मैले बोल्न जाने नजाने मैले गल्ती गरेँ होला, त्यसमा माफ पाऊँ। म तपाईँहरू जस्तो लय मिलाएर चिप्लो घसेर मलाई बोल्न पनि आउँदैन र म जान्दिनँ पनि। आज साँच्चै भन्नुपर्दाखेरि आज फर्स्टचोटि हो म यो लाइभ भिडियो आएको, नभए भिडियो मात्रै बनाएर मैले चाहिँ बोल्ने गर्थेँ। कतिपय कुराहरू बिग्रिएका होलान्, त्यति बोल्न नजान्ने मान्छेले के भिडियो लाइभ गर्नु भनेर भन्नुहुन्छ होला, तर त्यो होइन। एकदमै भावुक भएँ म पनि, एकदमै सहनु सकिनँ। सीताराम कटेल सर बिचरा हिजो रुँदै भन्नुभयो, बिचरा यति मान्छे औरात खटाएर यति गरेर सबैलाई त ए बाबा समेट्न सकिँदैन, सबैलाई त्यहाँ जागिर दिनु त सकिँदैन नि। जे गर्दैछ त्यसमा त हामीहरूले साथ सहयोग त दिनुपर्छ नि। धुर्मु सुन्तली भनेको, रवि लामिछाने भनेको, कुलमान घिसिङ जस्तो मान्छेहरूलाई त तपाईँ हामीले साथ नदिएर कसले दिन्छ लु भन्नु त? सोच्नुपर्ने हो बाबा, मान्छे किन सोच्नुपर्ने? के हुँदैछ भोलि यो हाम्रो नेपाल देश के शरणार्थी बनाउने विचार छ कि शरणार्थी भएर बस्नुपर्ने हामीले? यो चाहिँ एकदमै गलत हो, यो एकदमै गलत हो। यसलाई सच्याउनु होला। यी जो डोजर ल्याएर यी दलाली, यी भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँहरूले एकदमै समाउनु नै पर्छ। आज ज्ञानेन्द्र साईलाई समातिएर लगिएको छ, उहाँको राम्रोसँगले रिहा होस्, राम्रो होस्, राम्रोसँगले उहाँलाई छोडिदिनु होला। एउटा नराम्रो काम यसले गर्दैछ है भनेर हिँड्नु के नराम्रो हो? त्यही नराम्रो गर्ने मान्छेहरूको पनि त बालबच्चाहरू छन् ए बाबा, टेक्ने ठाउँ त चाहियो नि, टेक्ने ठाउँ त चाहियो नि। तपाईँहरूले के सोच्नु भएको छ? ए सरकार, कोहीले भनेको छ यो पार्टी भनेको छ, त्यो पार्टी भनेको छ। मैले पहिले पनि भनेको थिएँ, जब 45, 46, 47 सालदेखि चाहिँ त्यतिखेरसम्म राम्रो थियो। त्यहाँदेखि यता आएपछि यो पार्टी र त्यो पार्टी हुनुले गर्दाखेरि देश एकदमै बिग्रिएको छ। देशमा माया गर्ने मान्छेहरूलाई तपाईँहरूले टेक्नु पनि दिनुहुन्न, गरेर खानु पनि दिनुहुन्न। हामी सर्वसाधारण जाने कहाँ, जाने कहाँ, जाने ठाउँ हामीहरूलाई देखाइदिनुहोस्, हामी सबै त्यहाँ जान्छौँ। तपाईँहरू जे जे गर्नु छ गर्नुहोस्। सोच्दा पनि सोच्न नसक्ने यो प्रविधि कस्तो आएको हो। कोही बेला बलात्कारी छ, कोही बेला काटिएको छ, कोही बेला मारिएको छ बम पड्काएर। यो चाहिँ एकदमै दुःखदायित्व कुरा हो। त्यो चितवनको रङ्गशाला डोजर लगाएर सारा नेपाली संसारलाई रुवाइएको छ। त्यो चाहिँ एकदमै पापै लाग्छ। ए बाबा, त्यो धुर्मु सुन्तलीको मात्रै होइन नि, हामी सबैको हो नि त। हाम्रा बालबच्चाहरूले भोलि खेल्न पाउँछन्, हाम्रा बालबच्चाहरू रम्न पाउँछन्, बाहिर जानु त्यति पर्दैन, बाहिर जानलाई कति खर्च लाग्छ। यहीँ सिकेर यहीँ बसेर चाहिँ गरेर जाँदाखेरि चाहिँ सिकेर जाँदा खेल्दाखेरि चाहिँ राम्रो हुने हो। यो चाहिँ एकदमै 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 यो सरकारको कमजोरीले गर्दाखेरि हो। सरकार सचेत रहनुहोला भनेर मैले पहिले पनि भनेको छु र अहिले पनि भन्दैछु। एकदमै यसमा चाहिँ एकदमै घोर विरोध गर्छु म। दशरङ्गशाला यो आज हिजो चाहिँ आएर चाहिँ डोजर लगाएर चाहिँ खतम पार्नु भनेको चाहिँ यहाँ होइन क्या। कि सुरुवातमा नै तपाईँहरूले गर्नै नदिनु पर्थ्यो। गरिसकेर अब 4 महिनासम्म गरिसकेर आउँदाखेरि आज चाहिँ तपाईँहरूले ध्वस्त गर्नुपर्ने चाहिँ यो एकदमै घोर विरोध हुन्छ। हामी 3 करोड मात्रै भन्दिनँ म, अब 3 करोडको म नाम पनि लिँदिनँ। 2 करोड छन्, 1 करोड तिमीहरूलाई चाहिँदो रहेनछ, ठिक छ, तर 2 करोडलाई त चाहियो नि, 2 करोडलाई त चाहियो नि, बस्ने ठाउँ चाहियो नि। 1 करोडलाई त लो चाहिएन। कोही छन् 22 महिनाको बच्चालाई काटेका छन्, तपाईँहरू जस्तोले सिकाएर यस्तो भएको, नभए आफ्नो आमाले बच्चालाई कहीँ काट्छ? आफ्नो छोराछोरीहरूले बाउलाई कहीँ कुट्छ? बाउआमालाई लखेट्छ? यो माओवादी एमाले भनेको पहिलेदेखि नै मलाई मन नपर्ने हो। यति भन्दामा तपाईँहरूलाई नराम्रो तितोपन लाग्छ भने लागिरहोस् र मलाई समाएर यति मार्न नै तयार हुनुहुन्छ भने पनि पछाडिबाट नआउनु होला, अगाडिबाट मलाई मार्नु होला। म त्यो मार्ने मान्छेको चाहिँ अनुहार हेर्न चाहन्छु। तर यस्तो विरोधी चाहिँ यस्तो नराम्रो प्रविधि चाहिँ रग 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 फैलिनु चाहिँ एकदमै गलत हो। गलतलाई गलत भनिन्छ, सहीलाई सही भनिन्छ। ज्ञानेन्द्र शाहीलाई सुकुशल रिहाई गर्नुहोला र दश रङ्गशालामा चाहिँ जो जसले बिगारेको छ त्यो व्यक्तिले आएर दोहोऱ्याउन् र भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। सरकारले गर्नुपर्ने दायित्व आज धुर्मु सुन्तलीलाई दिएर चाहिँ आज उहाँहरूले गरेको आज उहाँहरूलाई रुवाउनु भनेको नै हामी रुनु हो। यो रुवाउने प्रवृत्ति तपाईँहरूले हटाउनुहोस्। सन्च सुविधा राम्रो शान्तपन लिएर आउनुहोस् भन्दै मेरो एक दुई शब्द यही नै समाप्त गर्छु। जय नेपाल, जय देश। सम्पूर्ण देश विदेशमा हुनुभएका मेरा मित्रजनहरूलाई मेरो हार्दिक नमन छ। यो मेरो फर्स्टचोटि हो लाइभ भिडियो, कता कता के के भयो थाहा छैन, अब म राखेँ। ल, यति भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल।